एउटा राजनीतिक दल दर्ताको काम र अर्को मतदाता नामावलीमा नाम दर्ताको काम। राजनीतिक दलसँग सम्बन्धित कुरा गर्दाखेरि निर्वाचन घोषणा हुने मितिमा जम्मा 122वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बिचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको सङ्ख्या 122 नै छ। यो बिचमा सातवटा राजनीतिक दलहरू खारेज भए र त्यति नै सङ्ख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्मा जम्मी सङ्ख्या 122 नै रहेको छ र अहिले 28वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको कारणले गर्दाखेरि उहाँहरू दल दर्ताको प्रक्रियामा हुनुहुन्छ। खास गरी दल दर्ताको प्रक्रियामा रहेका राजनीतिक दलहरूको विषयमा कानुन बमोजिम माग गर्नुपर्ने कागजात माग्ने आयोगको तर्फबाट र शनाखत गराउने केन्द्रीय समितिको हकमा आयोगको सचिवालयमा र अन्य त्यसमा सहभागी हुन चाहने नेपाली नागरिकको हकमा सम्बन्धित जिल्लाको स्थित निर्वाचन कार्यालयहरूबाट यसको शनाखत गराउने काम भइरहेको हुनाले त्यो शनाखत सम्पन्न भएपछि र कागजात प्राप्त भएपछि आयोगबाट कानुन बमोजिम निर्णय हुने नै छ। अहिले चाहिँ 28वटा दल पाइपलाइनमा रहेका छन् र 122वटा दलहरूको दर्ता कायम भएको छ।
जेनजी आन्दोलनपछि जुन नयाँ दल दर्ताको लागि आएको थियो, तिनले कतिवटाले प्रमाणपत्र पाएछ?
हामीले छुट्टै जेनजी नन अर्को त्योभन्दा अन्य भनेर त छुट्टै अभिलेख राखेका छैनौँ। मैले अघि जानकारी यहाँलाई गराइसकेँ, यहाँ मार्फत सम्पूर्ण दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु। राजनीतिक दल दर्ताको प्रक्रिया आयोगको अहिलेका लागि प्राथमिकता रहेको कार्य हो। सोही अनुसार चाहिँ कागजात लिएर आउनेलाई निर्वाचन आयोगले त्यो फाइल्स अध्ययन गर्ने, शनाखत गराउने र निर्णय गर्ने काम गरिराखेको छ र चाहिँ कार्य सम्पन्न भएपछि आयोगबाट निर्णय गरेर हामीले प्रमाणपत्र दिइराखेका छौँ। अहिले हामी छुट्टै जेनजीको कति अरूको कति भनेर अभिलेख राखेका छैन। आए जतिकालाई सबैलाई समान व्यवहार गरिएको छ। सोही अनुसार दल दर्ता काम गरिरहेको छ।
होइन, जेनजी भनेको होइन, तर आन्दोलन पछाडि नयाँ दल दर्ता भएर उनीहरूले प्रमाणपत्र लिएको चाहिँ कति हो?
मैले अघि नै जानकारी गराइसकेँ। आन्दोलन भन्नुहोस् अथवा निर्वाचनको मिति घोषणा भन्नुहोस्, निर्वाचनको मिति घोषणा हुने दिनमा हामीसित दर्ता कायम भएका राजनीतिक दलको सङ्ख्या 122 थियो। यो बिचमा 7वटा नयाँ दलले अनुमति पाए, दर्ता प्रमाणपत्र पाए र 7वटाकै सङ्ख्यामा त्यो दल खारेजी पनि भएका छन्। एउटा अदालतबाट खारेज भएको छ, अरू चाहिँ 6वटा चाहिँ सम्बन्धित दलका पदाधिकारीहरूले दल खारेजीका लागि आयोगमा निवेदन गरेको हुनाले आयोगले निर्णय गरेर खारेज गरेको छ। त्यो हिसाबले दर्ता हुने सङ्ख्या पनि सातै छ, नयाँ दल दर्ताको सङ्ख्या, र खारेज हुने सङ्ख्या पनि सातै छ। त्यसले गर्दाखेरि जम्मा जम्मी सङ्ख्या 122 नै छ, त्योभन्दा घटबढ देखिँदैन। तर पनि यो बिचमा मैले जानकारी गराइसकेँ, थपघटको काम चाहिँ भइरहेछ।
दर्ताको लागि आज अन्तिम मैले त्यही सोध्छु, दर्ताको लागि जस्तो निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ता गरिसक्नुपर्ने भनेर विज्ञप्ति निकालेको थियो।
म यो विषयमा आम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यो निर्वाचन आयोगले तयार गरेको, स्वीकृत गरेको कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ताको काम सूची कार्यसूची बनाइएको छ। त्यो हिसाबले भोलि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म राष्ट्रिय सभाको हकमा 1 देखि 7 गतेसम्म र प्रतिनिधि सभाको हकमा 1 देखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने काम सुरु हुनेछ। त्यो हिसाबले निर्वाचन आयोगले नयाँ दल दर्ता गर्न चाहने व्यक्तिहरूलाई 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसक्ने गरी काम गरिदिनु होला, त्यही अनुसार कागजात पेश गरिदिनु होला, त्यही अनुसार शनाखतका लागि समयमा उपस्थित भइदिनु होला भनेर आग्रह अनुरोध विज्ञप्ति मार्फत गरेका थिए। त्यो हिसाबले यहाँहरूलाई आम दर्शकवृन्दलाई जिज्ञासा हुनु, आज दल दर्ताको अन्तिम मिति हो कि भनेर जिज्ञासा हुनु स्वाभाविकै हो। तर कानुन बमोजिम दल दर्ता गर्ने काम यसको कुनै तिथिमिति तोकिएको हुँदैन, यो वर्षभरि नै चलिरहने काम हो। त्यो हिसाबले भोलिदेखि पनि दल दर्ताको काम चाहिँ रोकिँदैन। तर जुन दल यो बिचमा 10 गतेको भनेको निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने टाइम त्यसलाई भेट्ने गरी यतातिर दल दर्ताको प्रमाणपत्र लिइसक्नुहुन्छ, उहाँहरूले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउनुहुन्छ। उदाहरणका लागि कुनै दलले 5 गतेसम्म अथवा 4 गतेसम्म अथवा 6 गतेसम्म यता दल दर्ताको प्रमाणपत्र लिएर त्यसको भोलिपल्टै निर्वाचन प्रयोजनका लागि अथवा पर्सिपल्ट 10 गतेभित्रमा निर्वाचन प्रयोजनका लागि दल दर्ता भयो भने उहाँहरू चुनावमा भाग लिनको लागि योग्य हुनुभयो। तर यो 10 गतेसम्मको अवधि त्यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने अवधि गुजार्नु भयो भने उहाँहरू फागुन 21 गते सम्पन्न हुने निर्वाचनमा सहभागी हुनको लागि योग्य हुनु भएन। त्यो हिसाबले यो त्यो पछिल्लो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने टाइमलाइन चाहिँ फिक्स छ, तर यतातिर नियमित दल दर्ता गर्ने काम चाहिँ आज अन्तिम होइन, यो भोलि पनि पर्सि पनि निरन्तर रहन्छ। त्यो हिसाबले अझै पनि उहाँहरूले कागजात पेश गरेर शनाखत गरेर यसलाई टाइमलाइनलाई मिट गर्न सक्ने सम्भावना बाँकी नै छ। तर यो भन्दै गर्दाखेरि धेरै ढिलो गर्यो भने फेरि अर्को टाइमलाइन गुम्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले पहिला चाहिँ 30 गतेभित्र प्रमाणपत्र लिइसक्नुहुन भनेर अनुरोध गरेको त्यसैका लागि हो। अहिले चाहिँ दल दर्ताको काम आज स्टप हुन्छ, भोलिदेखि बन्द हुन्छ भन्ने चाहिँ होइन।
अब यो मतदाता नामावली सङ्कलनको काम पनि भइरहेको छ। यहाँहरूले जुन विभिन्न केही उपायहरू अप्नाएर जुन खालको एउटा गुनासो आइरहेको थियो त्यो सम्बोधन गरिरहनु भएको छ। अहिले चाहिँ कस्तो प्रतिक्रिया के भइरहेको छ सर? जस्तो अहिले पनि अब हाम्रो यो जुन तोकिएको समयमा मतदाता नामावली सङ्कलन हुन्छ अथवा के छ?
मतदाता नामावलीमा नाम सङ्कलन गर्ने काम अध्यादेश मार्फत जुन खुल्ला गरिएको थियो त्यही अनुसार आयोगले असोज 9 गतेको निर्णय अनुसार कार्तिक 30 गतेसम्मलाई जुन अवधि थपेको थियो, त्यो थपिएको अवधिमा सुरुका दिनमा सन्तोषजनक मात्रै र अन्तिम समयमा उत्साहजनक रूपमा मतदाता नामावलीमा नाम दर्ता गर्ने सेवाग्राहीहरू आउनुभयो। अनि उहाँहरू कोही पनि नछुट्नुहोस् भन्ने मनसायका साथ आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्ने अवधि मङ्सिर 5 गतेसम्मका लागि थप गरेको छ। सोही अनुसार आज त्यसको पनि अन्तिम मिति होइन, हामी 5 गतेसम्म सेवा दिनेछौँ। तर पछिल्लोचोटि आयोगले निर्णय गरेर राष्ट्रिय परिचय पत्र भएका व्यक्तिहरूले अनलाइन आवेदन गरेपछि फोटो औँठा छापका लागि निर्वाचन कार्यालयमा जानु नपर्ने, जसको राष्ट्रिय परिचय पत्र छैन त्यस्ता व्यक्तिहरू अनलाइन आवेदन गरेपछि फोटो र औँठा छापका लागि निर्वाचन कार्यालयमा जानुपर्ने गरी दुईटै बाटो खुल्ला गरेपछि मतदाताको सहभागिता झन् उत्साहजनक रूपमै बढिरहेछ। हिजो बेलुकीसम्म यो आफैले उपस्थित भएर बायोमेट्रिक दिने व्यक्तिहरूको सङ्ख्या 2,85,000 छ देशभरिबाट र राष्ट्रिय परिचय पत्र प्रणालीबाट आवेदन गर्नेको सङ्ख्या 2 लाख छ हिजो बेलुकासम्मको। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको आवेदन स्वीकृत हुन चाहिँ फाइनल्ली बाँकी छ। निर्वाचन कार्यालयले रुजु गरेर स्वीकृत गर्छ पछि एक दुई दिनमा, हामी 2-4 दिनमा त्यो काम सब सक्छौँ। तर पनि आवेदन प्राप्त भएको सङ्ख्या चाहिँ 2 लाख हो। त्यो हिसाबले हेर्दाखेरि आवेदन प्राप्त भएको र यता मतदाता नामावलीमा नाम स्वीकृत भइसकेको सबै जोड्दाखेरि हाम्रो अहिले चाहिँ थपिएको अवधिमा 4,85,000को सङ्ख्यामा सेवाग्राहीहरू आउनु भएको छ। उहाँहरूको विषयमा आयोगले यथाशीघ्र निर्णय गर्नेछ र 5 गतेभित्र समय थपिएको हुनाले यसमा छुटेका कोही हुनुहुन्छ भने पनि कोही पनि बाँकी नरहने गरी सबैले आफूलाई उपयुक्त लागेको मोडालिटी, चाहे त्यो राष्ट्रिय परिचय पत्रको मोडालिटी होस्, चाहे प्रत्यक्ष आफू निर्वाचन कार्यालयमा उपस्थित हुने मोडालिटी होस्, आफूलाई उपयुक्त लागेको मोडालिटीबाट मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्यमा सहभागी हुनुहुनेछ भन्ने विश्वास आयोगले लिएको छ। र यो अवधि 5 गते पछि चाहिँ थपिने सम्भावना छैन कार्यतालिकाले गर्दाखेरि। त्यसो भएर यो अवधि नगुजारिकन सबैजनाले यसबाट फाइदा लिनुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ।
यो अथवा एउटा क्वेसन चाहिँ यो आयोगको जुन कुराहरू पनि उठिरहेको छ होइन, अब विभिन्न समूहहरूले यस विषयमा छलफल पनि सरकारवाला निकायहरूमा राखेर छलफल पनि अगाडि बढाइरहेको अवस्थामा निर्वाचन आयोगले चाहिँ के गरिरहेको छ सर? यो अहिले यो पटकको चुनावमा यो सम्भव छ अथवा त्यो अनुसारको काम गरिरहेछ अथवा छैन, के छ?
निर्वाचन आयोग पनि छलफलकै क्रममा छ। यसमा चाहिँ आम सरकारवालाहरूको सहमति भयो भने नयाँ प्रविधि अवलम्बन गर्ने कुरा चाहिँ निर्वाचन आयोगको पनि प्राथमिकताकै विषय हो। त्यो हिसाबले सरकारवालाहरूसँग छलफल चाहिँ विभिन्न लेभलमा भइरहेछ, यहाँहरूलाई पनि जानकारी छ। त्यो हिसाबले छलफलकै चरणमा छ।
सर, यो जस्तो तपाईँहरूले जुन यो नेसनल आइडीबाट मतदाता नामावली सङ्कलन गर्ने सुविधा यो कतिको प्रभावकारी देखिरहेको छ? जस्तो विभिन्न गुनासोहरू पनि सुनिन्छ सोसियल मिडियामा अहिले पनि भने निर्वाचन आयोगले यो गर्न त गर्यो तर खुल्दै खुल्दैन भने जस्तो कुराहरू पनि आइरहेको छ।
यो यहाँले भन्नुभएको कुरा सान्दर्भिक छ। यो निर्वाचनको यो मतदाता नामावलीमा नाम दर्ता गर्नलाई राष्ट्रिय परिचय पत्र प्रणालीसँग अन्तर्वार्ता गरिसकेपछि हामीलाई सकारात्मक र आलोचनात्मक दुईटै प्रतिक्रियाहरू प्राप्त भएका छन्। कसैले यो त घरबाटै गर्न पाइयो, राम्रो भयो, सजिलो भयो भन्ने प्रतिक्रिया पनि दिनुभएको छ र कसैले चाहिँ यो सिस्टम स्लो भयो, एकैचोटि दुईटैतिर जाँदाखेरि चाहिँ सेवाग्राहीलाई झन् हैरानी भयो भन्ने हिसाबले पनि कुरा गरिरहनु भएको छ। हामीले पहिलो कुरालाई जसले सजिलो भयो भन्नुभएको छ उहाँलाई धन्यवाद दिन्छौँ, जसले समस्या भयो भन्नुभएको छ उहाँको समस्यालाई पृष्ठपोषणको रूपमा लिएर, फिडब्याकको रूपमा लिएर हाम्रो टेक्निकल टिमले दिनरात काम गरिरहेको छ। समस्या आउने बित्तिकै त्यो सर्ट आउट गर्ने गरी दिनरात नभनिकन काम गरिरहेको छ। त्यसो भएर समस्या आएपछि तत्काल समाधान पनि भइरहेछ। फेरि सिस्टम नचल्ने, स्लो हुने कुरालाई 5-10 मिनट समस्या आउँछ अनि 5-10 मिनटमा हामी त्यसलाई सल्भ गरिसकेका हुन्छौँ। फेरि केही समयपछि फेरि आउँछ अनि त्यसलाई फेरि सल्भ गरेर आउँछ। त्यसो भएर समस्या आउने र समाधान गर्ने काम सँगसँगै भइरहेछ। यो खासमा कुनै प्रविधि भन्दा पनि सेवाग्राहीको चाप अधिक भएर यस्तो भएको हो। सेवाग्राहीले एकैचोटि सेवा धेरैले लिन खोज्नुभयो, सिस्टमको क्षमताभन्दा बढीले एकैचोटि सेवा लिन खोज्दाखेरि यो चाहिँ समस्या भएको। यसो भन्दै गर्दा हामीले यसलाई नकारात्मक रूपमा लिँदैनौँ। सेवाग्राहीहरू धेरै आउनु भनेको हाम्रा लागि सकारात्मक नै कुरा हो। त्यसलाई सकारात्मक रूपमा लिएर प्रणालीमा देखिएका समस्याहरूलाई तत्काल समाधान गर्ने गरी आएको टिमले काम गरिरहेको छ। हामीलाई प्राप्त सकारात्मक नकारात्मक दुवै खाले चाहिँ फिडब्याकहरूले हामीलाई ऊर्जाको काम गर्छ। सकारात्मक रहेछ भने थप मोटिभेट गराउँछ, नकारात्मक रहेछ भने सुधारका लागि बाटो देखाउँछ। त्यो हिसाबले सेवाग्राहीका सुझावहरूलाई हामीले सबैलाई आत्मसात गरेर अगाडि बढिरहेको छ।